निम्ति हामीले चाल्नुपर्ने कदम यो अरूले होइन कि मैले गर्नुपर्छ र भोलिदेखि होइन कि अहिलेदेखि गर्नुपर्छ भन्ने त्यो उद्देश्यद्वारा हामीले यो कार्यक्रम गरेका छौँ, आयोजना गरेका छौँ। र यो कार्यक्रम समाप्त भएपछि हाम्रो कार्यक्रम समाप्त भएको होइन कि।
समयमै पानीहरू चाहिँ सकिने कारणले गर्दाखेरि धेरै खोला नालाहरू सुकेको अवस्था हामीले देखेका छौँ। त्यसै गरेर पहिले विश्वको तापक्रम चाहिँ स्थिर थियो। त्यो स्थिर तापक्रममा हामीले विभिन्न किसिमका बाली नालीहरू लगाउँदा अथवा हाम्रो रहनसहन चाहिँ कसरी वृद्धि गर्ने भनेर हामीले एक किसिमको सोच अनुसार अगाडि बढ्न सकेका थियौँ भने अहिले चाहिँ त्यो तापक्रम बढेको कारणले गर्दाखेरि ह्वात्तै तापक्रम बढेर कहिले जाने, कहिले तापक्रम चाहिँ ह्वात्तै घटेर जाने, जाडोमा असाध्यै जाडो हुने र गर्मीमा चाहिँ असाध्यै गर्मी हुने कारणले हिजोको हाम्रो रहनसहन र अहिलेको हाम्रो रहनसहनमा फरक परेको अवस्था छ। माटोको कुरा अघि आयो। पहिला चाहिँ माटो चाहिँ एकदम उर्वर थियो। माटोको चाहिँ सोइल प्रोडक्टिभिटी, त्यसको उत्पादकत्व चाहिँ असाध्यै राम्रो थियो। बाली नाली चाहिँ राम्रो त्यति बेला उत्पादन हुने गर्थ्यो भने खाद्य अवस्था चाहिँ राम्रो थियो हाम्रो। अहिले माटोको चाहिँ प्रोडक्टिभिटी एकदमै घटेर गएको कारणले गर्दाखेरि हाम्रो चाहिँ खाद्य समस्या एकदमै समस्याको रूपमा हामीले देखिरहेका छौँ।
स्वाभाविक रूपमा चल्न सकिएन र परिवर्तन आयो। जाडोमा जाडो भइदिएन भने, गर्मीमा गर्मी भइदिएन भने, पहाडमा हिउँ परेन भने, होइन, तराईमा गर्मी लागेन भने त्यही क्लाइमेट चेन्ज हो। त्यो चेन्ज डिस्टर्बेन्स आयो भने त्यो क्लाइमेट चेन्ज हो भनेर हामीले बुझ्नुपर्छ। स्वाभाविक प्याटर्नमा चल्न पाएन भने त्यो क्लाइमेट चेन्ज हो। त्यसैले यो क्लाइमेट चेन्जलाई हामीले अनुभव गर्दैछौँ, देख्न पाइरहेका छौँ। अझै हाम्रो जस्तो नेपाल जस्तो माउन्टेनियस कन्ट्री, हिमालयन रिजनलाई त यसले सबभन्दा ठुलो असर गरेको छ, होइन? र हामीले अनुभव गर्न पनि थालिसकेका छौँ। आज यसको इफेक्ट, ग्लोबल वार्मिङको इफेक्ट, यो टेम्परेचर, तापक्रम बढ्ने, हेभी रेनफल, फ्लड, बाढीहरू आउने र इन्भाइरोमेन्टल चेन्ज, होइन, यो वातावरणीय परिवर्तनहरूका कारण यसको असरहरू देखिन थालिसकेको छ। त्यसकारण हामी यसप्रति सचेत हुनुपर्दछ। र नेपालमा हेर्ने भने अहिले हिमपात, हिमतालहरू पग्लिने र हिमालहरू कालो देखिन थालिएछ। यसले गर्दा के हुन्छ भने त्योभन्दा तल्लो तहमा बस्ने मानिसहरूलाई भोलि खानेपानीको समस्या आउन सक्छ। त्यो हिमाल पग्लेर पानी आउँदैछ र भोलिका दिनमा त्यहाँबाट उत्पादन हुने बिजुली पूर्वाधारका कुराहरू हुन सक्छन्, पूर्वाधारमा सङ्कट आउन सक्दछ। त्योभन्दा तल्लो तहमा बस्ने जनजीवनहरू सङ्कटमा छन्, पूर्वाधारहरू बिग्रेर गएका छन्, त्यसकारण बाढी पहिरो आउन थालेको छ। यो हामीले हिजो अस्ति 5-7 वर्ष अगाडि होला जस्तो लाग्छ मलाई, सिन्धुपाल्चोकमा ग्लेसियर हिमताल फुटेर आएको थियो। त्यसै मलाई लाग्छ 7-8 वर्ष अगाडि।
विसङ्गतिले ग्रसित, विभिन्न जातीय विभेद, वर्गीय विभेद, महिला विभेदले ग्रसित यो 21औं शताब्दीको कलियुगलाई साँच्चीकै सत्य युग र सही गाइडलाइनको एकदमै आवश्यक भएको कारणले पनि मैले औपचारिक रूपमा पनि म तपाईहरूलाई प्रस्ताव गर्न चाहन्छु। र यति भन्दै आज यो कुनै एउटा विषयमा मात्र यो भेला, यो कार्यक्रममा सीमित जस्तो मलाई लाग्दैन। झट्ट हेर्दा यो कार्यक्रममा जाने भन्ने बित्तिकै क्रिस्चियन धर्म अथवा इसाई धर्म विभिन्न तरिकाले साथीहरूले व्याख्या गर्दै मलाई बिहानै पनि दुई चारवटा कल आएको थियो। मैले उहाँहरूलाई जति सक्दो तपाईँहरूको उपस्थितिको पनि आवश्यक महसुस गरेको छु भनेको छु। हरेक कुरा संस्कार, संस्कृति भनेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्नको लागि इमान्दारपूर्वक नैतिकताको पनि आवश्यक पर्छ। यी सबै कुराहरूको मैले यो तपाईँहरूको समूहमा देखेको छु र यो तपाईँहरूको विश्वव्यापी क्लाइमेट चेन्जको विषयलाई लिएर आज गर्नुभएको।
यी दुईटै विषय आज संसारभरिका मानव जातिको चिन्ता, चासो र सरोकारका विषय हुन्। यी विषयहरू सरकार या राज्य तहमा या केही सीमित नेता र नेतृत्वमा मात्रै बहस गरेर पुग्दैन। यी दुईटै विषयहरू जनस्तरमा बहस हुन जरुरी छ। त्यसपछि मात्रै यसका निराकरणका उपायहरू पहिचान गर्न र कार्यान्वयन गर्न सकिन्छ। आज विश्व शान्ति हामी सबैको चासो र सरोकारको विषय छ। अर्को विश्वयुद्धको सम्भावनाका चर्चाहरू त्यत्तिकै चुलिरहेका छन्। त्यसबाट संसारका मानव जातिहरूको विनाश हुने हो कि, यो एउटा चिन्ता र चासोको विषय छँदैछ। तर त्यसका लागि आम सरोकारको मुद्दा बन्नुपर्छ। संसारभरिका मानिसहरू यो कुराप्रति सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ र त्यो आउने विश्वयुद्धलाई रोक्ने सामर्थ्य मान्छेले नै तयार गर्नुपर्छ। फेरि युद्ध गर्ने पनि मान्छे नै हो, मानव जातिले नै युद्धको तयारी गरिरहेको छ भने त्यसलाई निस्तेज गर्ने जनमत पनि हामी मानवहरूले नै तयार गर्नुपर्नेछ, त्यसलाई परास्त गर्नुपर्नेछ।
मात्रै हुँदैन तपाईँलाई अर्को बिमारीको विषय हुन्छ, त्यसको जवाब चाहिँ कसले दिन्छ? यो देशको सरकारले लिँदैन। सरकारले किन लिँदैन? ऊ जवाबदेहीपूर्ण छैन। दिने उसैले हो। तपाईँले पठाएको हामीलाई, हामी त्यहाँ गएका छौँ, त्यसको बहस र छलफल कहीँ पनि हुँदैन। दबाई तपाईँको ग्यास्ट्रिकको छ, क्यान्सरको दबाई हालेर डाक्टरले मार्यो भने त्यसको कारवाही कहीँ पनि हुँदैन। त्यो अन्तर्राष्ट्रिय ड्रग्स सेवन जुन अहिलेको सञ्जाल हो, जसले संसारलाई कब्जा गर्दैछ, संसारको अर्थनीतिलाई कब्जा गर्दैछ र मानवको विनाश गर्दैछ।
लाग्छ मलाई, सानो देश मालदिभ्सले समुद्र मुनि गएर मन्त्री परिषदको बैठक बसेर संसारलाई घोषणा गरेको थियो, कार्बन उत्सर्जन रोक। त्यसको क्षतिपूर्ति हामीलाई देऊ। हामीले कुनै अपराध गरेका छैनौँ, हामीले अनुदान गरेका छौँ, तर सजाय हामीले पाइरहेका छौँ। मालदिभ्सले भन्यो, दुनियाँका कतिपय देशहरूले भने। यसको सांसारिक महत्त्व मानव सभ्यता र को विकास हो कि विनाश हो भन्ने दुविधायुक्त छलफल डिस्कसन गरिरहेको बेलामा आशिषले आयोजना गरेको यो पिस कन्सर्ट र यो शिखर सम्मेलन असाध्यै महत्त्वपूर्ण छ। तपाईँहरूको यो अभियान निरन्तर सार्थक ढङ्गमा अगाडि बढोस्। नेपाली जनजनमा प्रदूषण रहित समाज, वातावरणयुक्त समाज, अब खान लाउन बस्न स्वास्थ्य उपचारको विषय त छँदैछ, त्यसको अतिरिक्त वातावरण बचाऊ, प्रदूषण रोक, वनलाई विस्तार गर, वृक्षारोपण विस्तार गर। हाम्रा घरका छतहरू पनि खाली नहुन्, हाम्रा आँगनका ती साना खाली ठाउँहरू पनि खाली नहुन्।
जहाँ केही आँट्दैन भने तुलसीको बोटसम्म भए पनि रोपौँ। हामीसँग रुख रोप्ने ठाउँ छैन भने हाम्रा छतहरूमा तुलसीको रुख बोट रोप्न सकिन्छ। एउटा तुलसीको बोट मात्रै पनि पाँचवटा अरू रुखहरू सरहको अक्सिजन त्यसले उत्पादन गर्छ। त्यसैले हामी हरेक नागरिकको पनि आज कर्तव्य छ पृथ्वी बचाउनको निम्ति। जाने, वातावरण बिग्रिँदै जाने अनि बाढी पहिरो जस्ता जोखिमहरू बढ्दै जाने र जसको पुनर्निर्माणमा खरबौँ रुपियाँ राज्यले बिहोर्नु पर्ने, जो हाम्रो क्षमताभन्दा पर छ। आज हामी देशको समग्र विकासको प्रक्रियामा छौँ। हामीले भौतिक पूर्वाधारको विकासलाई तीव्रता दिनु छ, तर विनाशका कारणले पुनर्निर्माणको क्षतिलाई परिपूर्ति गर्ने अर्को चुनौती थपिएको छ। कार्बन उत्सर्जन गर्नेहरूबाट हामीले यथोचित क्षतिपूर्ति पाउन सकेका छैनौँ, गरिब देशहरूले, अल्पविकसित देशहरूले। त्यसैले अस्ति ब्राजिलमा भएको शिखर सम्मेलनमा यो गम्भीर रूपमा अन्तर्राष्ट्रिय रूपमा छलफलको विषय हो। यति गहन, यति महत्त्वपूर्ण मानव सभ्यताको विकास मात्र होइन, विकास होइन, उल्टो विनाशका खतराको घन्टी बजिरहेको छ। आकाशमा त्यसको कालो बादल मडाइरहेको छ। यो परिस्थितिमा यतिका युवा युवतीहरूले यति गहन विषयमा यति एकदमै सिस्टमेटिक ढङ्गले, अनुशासित ढङ्गले जुन जनचेतनाको महत्त्वपूर्ण अभियान आशिषका माध्यमबाट सञ्चालन गरिरहनु भएको छ, तपाईँहरू मानव जातिका निम्ति एउटा उपहारको रूपमा तपाईँहरूलाई प्रशंसित गर्दा फरक पर्दैन। यो अलि बढी छ। त्यसपछि अफ्रिकी मुलुकहरूमा पनि यो समस्या अहिले पनि छ कि गरिबी, भोक, रोगको समस्याबाट नागरिकलाई कसरी मुक्त गर्ने र सुखी र समृद्ध जीवन कसरी हासिल गर्ने दुनियाँको अगाडि एउटा चुनौती छँदैछ। तर सँगसँगै आजको खास गरी यो दशक, यो शताब्दीमा प्रवेश गरिसके पछाडि सफलतापूर्वक, भव्यतापूर्वक, सार्थक ढङ्गले सफलतापूर्वक अगाडि बढोस् भन्नका निम्ति म मेरो आफ्नो तर्फबाट, कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको तर्फबाट र स्वयं मेरो मन्त्रालय कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। शुभेच्छा। मैले अघि तिनवटा इङ्ग्लिस वर्ड प्रयोग गरेँ, punctual, well manage, civilized, systematic, चारवटा शब्द भने। यो कार्यक्रममा आइरहँदा यो चारवटा शब्द मैले त्यसै भनेको होइन। सालमा हजारौँ कार्यक्रममा जान्छौँ हामी, ठिक समयमा सुरु हुने, व्यवस्थित तरिकाले सञ्चालन हुने, सभ्य ढङ्गले म्यानेज हुने धेरै कार्यक्रमहरूमध्ये यो एउटा मेरो अनुभवमा पहिलो कार्यक्रमको रूपमा यहाँ केही क्षण बस, 1 घन्टा करिब बस्दाखेरि मैले महसुस गरेँ। आयोजक संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक संस्थाप्रति सेभ the earth, कि हामी सबैले धेरैलाई थाहा छ कि हिजो एउटा युग थियो, युद्धबाट कसरी संसारलाई जोगाउने। त्यो पहिलो र दोस्रो युद्ध, विनाशकारी विश्वयुद्ध पछि त्यो भय कम छ। यद्यपि अहिले पनि दक्षिण पूर्वी एसियामा इजरायल र प्यालेस्टाइन बिचको युद्ध अहिले पनि चलिरहेको छ। मानव यद्यपि हाम्रो देशमा त्यो समस्या बढ्दो छ। हामीले 9-10 क्लासतिर पढ्दाखेरि, सर्टिफिकेट लिएर पढ्दाखेरि नेपालको गरिबी 58% या हाई स्कुलमा पढ्दा 62%सम्म थियो। आज त्यो घटेर 17.5%मा आएको छ। तथापि नेपालमा 17.5%भन्दा मुनि गरिबीको रेखा मुनि अथवा खान लाउन बाँच्न उपचार गर्न नसक्नेहरूको प्रतिशत अहिले पनि झन्डै आधा करोडको सङ्ख्यामा छ।
सधैँ नेतृत्व लिनुहुने माताको उदाहरण अनुसार अहिलेसम्म परमेश्वरको मण्डलीका सन्तहरू कुराभन्दा कार्यलाई अघि सारेर परमेश्वरको प्रेम प्रसार गर्ने कार्यमा मूल्यवान पसिना बगाउँदै आएका छन्।
विभाजन र फुट भइरहेको वर्तमान विश्व, जसको कारण ठाउँ ठाउँमा भइरहेको युद्ध र त्यसको कारण भइरहेको नरसंहार, वर्तमान समय कस्तो छ हामी सबैलाई थाहा छ। यस्तो संसारमा अहिले आमाको प्रेमको आवश्यकता छ, किनभने आमाको प्रेम नै सामञ्जस्यता स्थापना गर्ने एकमात्र तरिका हो, निस्वार्थ प्रेम। यो विश्वलाई आमाको प्रेमको आवश्यकता छ र यो नै एकमात्र उपाय हो भन्ने कुरालाई सचेत गराउने उद्देश्यका साथ विश्व शान्ति कन्सर्टको पनि सँगै आयोजना गरिएको छ। र आजको यो कार्यक्रममा हामी सबैलाई भरपूर आनन्द, खुसी र केही शिक्षा मिल्नेछ भन्ने आशा गर्दछु। कार्यक्रमको तयारी गर्नुहुने परमेश्वरको मण्डली विश्वविद्यालयका विद्यार्थी आशिषका हाम्रा विद्यार्थीहरूलाई साँच्चै धन्यवाद दिन चाहन्छु। अन्त्यमा सहभागी सबैलाई फेरि पनि यहाँहरूको गरिमामय सहभागिताप्रति हार्दिक धन्यवाद दिँदै छोटो मन्तव्य टुङ्गाउँदछु।